सर्वप्रथम माननीय रवि लामिछानेलाई बोल्न समय दिन्छु। उहाँको समय 25 मिनट। माननीय हर्कराज राई, समय 7 मिनट।
दर्शकबिनहरू, सबैभन्दा पहिले त तपाईहरूले यो भिडियो हेर्नुहोस्। हर्क साम्पाङज्यूले रवि लामिछाने र सरकार पक्षलाई कटाक्ष गर्दै यो सांसद भवनभित्र पनि विभेद छ भनेर उहाँहरूले दिनुभएको अभिव्यक्तिलाई हेर्नुहोस्। त्यस पछाडि यस विषयमा हामी विश्लेषण छलफल गर्नेछौँ।
सर्वप्रथम माननीय रवि लामिछानेलाई बोल्न समय दिन्छु। उहाँको समय 25 मिनट। माननीय हर्कराज राई, समय 7 मिनट।
तर यहाँ यही सदनभित्र पनि विभेद भइरहेको छ। सत्ता पक्षले 30 मिनट बोल्दा पनि हुने, 40 मिनट बोल्दा पनि हुने, प्रतिपक्षले अलि सानोले होइन 3 मिनटमा सकिहाल्नुपर्ने, 2 मिनटमा सक्नुपर्ने। हामी पनि जनताले चुनेर पठाएका जनमत प्राप्त जनप्रतिनिधि हौं।
हर्क साम्पाङ सधैँभरि न्यायको पक्षमा कुरा गर्नुहुन्छ, समानताको कुरा गर्नुहुन्छ, जनताको पक्षमा उभिएर जनताको समस्यालाई न्यूनीकरण गर्नको निम्ति सधैँभरि बहस गर्नुहुन्छ, तर्क गर्नुहुन्छ, सधैँभरि सत्ता पक्षमा उभिएर देशको भलो चिताएर देशलाई समृद्धको बाटोमा हिँडाउनुपर्छ भनेर, जबसम्म चन्द्र सूर्य रहन्छ तबसम्म नेपाल रहनुपर्छ भनेर उहाँले भाषण गर्नुहुन्छ। तर उहाँकै विरुद्धमा विपक्षी पार्टीहरू खनिएका छन्। बिरालोले मुसालाई ढुके जस्तै हर्क साम्पाङज्यूले कतिखेर कमेन्ट स्ट्याटस छोड्नुहुन्छ र कमेन्ट गरौँ भनेर विपक्षी दलका नेताहरू बिरालोले मुसालाई ढुके जस्तै हर्क साम्पाङलाई ढुकिरहेका छन्। किन? आज देशमा सम्मान हुनुपर्छ, समानतालाई मध्यनजर गरेर सम्मान, सबैलाई समान व्यवहार गर्नुपर्छ। यहाँनिर विभिन्न जात, जाति, धर्म, संस्कारका रहे तापनि विविधतामा एकता हुनुपर्छ। देश निर्माण र देश परिवर्तनमा सधैँभरि सार्वभौम सत्तामा रहेकाहरूले मिलाएर अगाडि बढ्नुपर्दछ भनेर प्रश्न उठाउनुहुन्छ हर्क साम्पाङ। देश जबसम्म चन्द्र सूर्य रहन्छ पृथ्वीमा तबसम्म नेपाल पनि रहनुपर्छ भनेर बोल्नुहुन्छ हर्क साम्पाङ। तर आज उहाँलाई नै विरोध गरिरहेका छन्, उहाँलाई कटाक्ष गरेर उहाँलाई विभिन्न गाली गलौज अपशब्दहरू प्रयोग गरेर गाली गर्नसम्म भ्याउँछन् यी शिक्षित युवा जनशक्तिहरू। यी देश चलाउँछु भन्ने कार्यकर्ताहरूदेखि हाई लेभलका नेताहरूले पनि हर्क साम्पाङलाई विभिन्न तरिकाले गाली गलौज गर्न भ्याउँदछन्। एक्लै परिवर्तनको पक्षमा उठ्नु भएको छ, न्यायको पक्षमा उभिनु भएको छ। हर्क साम्पाङ मात्र यस्तो व्यक्ति हो जसले सिङ्गो नेपाललाई एउटा समृद्धको बाटोमा हिँडाउन सक्ने सामर्थ्य राख्दछ। हामी हर्क साम्पाङलाई जसरी आलोचना गर्छौँ, जसरी विपक्षीले आलोचना गर्दछ, हर्क साम्पाङलाई कसरी फेल खुवाउने भनेर आलोचना गरिरहेका छ दर्शकबिनहरू, तपाईँहरूले यो कुरा बुझ्नुपर्दछ। म एउटै कुरा भन्दछु, जातीयता ल्याएर, सम्प्रदायता ल्याएर, यहाँनिर जातीयता कुरालाई उठाएर यो त जातीय पार्टी हो नि, राईको पार्टी हो नि भन्न समय भ्याइरहेका छन् यी सङ्कुचित सोच भएका अराजकको पराकाष्ठ व्यक्तिहरूले। एउटा आदिवासी जनजातिको छोराले चाहिँ अध्यक्ष भएर पार्टी चलाउँदा, पार्टी खोल्दा, देशलाई समृद्ध बनाउँछु भनेर सुशासन कायम गर्छु देशमा भनेर अगाडि बढ्दै गर्दा के त्यो कसरी जातीय पार्टी बन्न सक्छ? जसले चाहिँ देशको समृद्धको बाटोमा देशलाई लैजानको लागि सधैँभरि उच्च स्थानमा रहेर सङ्घर्ष गर्छ, उसलाई कसरी जातिवादी भन्न सकिन्छ? आज विपक्षीले त्यसरी यो त जातिवादी पार्टी हो नि, राईहरूको मात्र पार्टी हो नि भनेर आलोचना गरिरहँदाखेरि यो विषयमा यो गलत छ, यो विषय उठाउनको निम्ति गलत छ। म तपाईँहरूलाई एउटै प्रश्न गर्न चाहन्छौँ, आज देशको विभिन्न दलका नेताहरूलाई हेरौँ, हामीले उनीहरूलाई कहिले पनि यो त यसको पार्टी हो नि, एउटा अध्यक्ष छ कुनै पनि जातका भने हामी त्यो उसको मात्र पार्टी हो भनेर कहिले पनि हामीले अङ्कित गरेर आलोचना व्याख्या गरेका छैनौँ। त्यसो भएको हुनाले गर्दा देशमा सबैको, यो लोकतन्त्रमा सबैलाई मन्त्री बन्ने अधिकार छ। त्यसो भएकोले गर्दा उहाँलाई त्यो गरेर पनि आलोचना नगरौँ। दर्शकबिनहरू, अब हामीले एउटै विकल्पको रूपमा हेरेका छौँ, जसरी उहाँले बोल्नु भएको छ पीडकको पक्षमा, पीडितहरूलाई न्याय दिनको निम्ति उहाँले गर्जिनु भएको छ। सांसद भवनको रोस्टममा उभिएर उहाँ पक्कै पनि न्यायको पक्षमा नै उभिनु भएको छ भन्ने कुरा यथार्थ रूपमा हामीले देख्न सक्दछौँ। बालेन शाहज्यूलाई हामी सम्मान गर्छौँ, हामी रविज्यूलाई सम्मान गरिरहेका छौँ, तर हर्क साम्पाङलाई उहाँहरूको कार्यकर्ताहरूले ज्यान मार्नेसम्म धम्की दिन भ्याइरहेका छन्। यो कुरामा प्रश्न चिन्ह छ।
दर्शकबिन, आजलाई हामी यति नै बोल्दै गरौँला। भोलि हामी पुनः भेट हुनेछौँ। हाम्रो भेट अब अवश्य पनि हुनेछ। दैनिक रूपमा मेरो भिडियो आउने नै छ। तपाईँहरूले यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला। हस् त, धन्यवाद, नमस्कार, सेवारो है त।